दिदी
हजुर।
टल्किँदैछ
भिडियो आएपछि थाहा हुन्छ।
जति घर्छ नि अन्त सेतो देख्दिनँ म।
सेतो बनाउने होइन यो?
सेतो बनाउने खालको होइन क्या। प्यान्ट पनि पुरै ब्यागी प्यान्ट लगाएको छ है।
ल सुन न त ल।
यो पहिलोचोटि हो सर, फर्स्टचोटि हो मेरो। म यो गीत सङ्गीतमा लगभग लगभग कमै समय हो मेरो, लगभग लगभग बढी भएको छैन मलाई, त्यही 8-10 महिना जति भयो होला। मलाई गीत सङ्गीततर्फ धेरै मलाई एकदम रुचि लाग्ने के, अनि गीत सङ्गीत सुन्न मन लाग्ने, गीत सङ्गीत गरेको मान्छेसँग हिँड्न मन लाग्ने होइन सर। त्यसबाट अनि मलाई कस्तो लाग्यो भने एक दिन यसो सोचेँ कि मैले पनि हजुरको चाहिने गीत सङ्गीत लेख्न सक्छु कि भन्ने मलाई एउटा चाहिँ अलिकति आफूलाई अलिकति भित्र आत्मादेखि हिम्मत आयो। अनि मलाई एकदम हाम्रो सन्तोष श्रेष्ठ हुनुहुन्छ, हाम्रो यो दाङको वरिष्ठ सङ्गीतकार र गायककार, उहाँले लगभग लगभग भनौँ न उहाँ विष्णु माझीसँगै पहिला तपाईँको सुन्दरमणि हुँदाखेरि उहाँहरू एक्लै हुँदाखेरि सँगै गाएको, उहाँ लगभग लगभग चाहिने गिनिज बुक वर्ल्ड रेकर्डै हो उहाँ, हाम्रो सन्तोष श्रेष्ठ हुनुहुन्छ। उहीँ अनुसार मैले प्रेरणा पाएँ, पाउँदा पाउँदा मलाई पनि कस्तो कस्तो लाग्यो एक दिन म यसो सोचेँ लेख्न सक्छु कि भनेर, अनि मैले हिम्मत गरेँ। त्यहाँबाट मेरो सारूभाइ हुनुहुन्छ विकास विक्की राणा, उहाँ साह्रै शब्दमा एकदम राम्रो लेख्ने, अति नै लगनशीलता, धेरै ट्यालेन्ट, गजलहरू लेख्ने, दोहोरी लेख्ने, आधुनिक लेख्ने तपाईँको। उहाँले पहिला पनि हिट हिट गानाहरू अन्जु पन्तले गाउनुभएको छ, तिमीलाई भुल्न माया मान्न संसार छोडी जानुपर्छ भन्ने, उहाँ पनि हिट भयो त्यो। त्यसपछि मलाई पनि लेख्न मन लाग्यो, अनि मैले यसो गरेँ के लेखौँ त, त अहिलेको चाहिने माहौलमा हजुरको राम्रा राम्रा गीतहरू लय शब्द भएको चाहिने दर्शकहरूले मनै नपारिदिने कि। जस्तो अब अहिले हजुरको थाहा पाउनु भएको छ मकैबारी दराम दराम भन्ने गीत आएको छ अहिले, राम्रो छ, त्यसमा कुनै नराम्रो त्यस्तो त मलाई लाग्दैन है, दर्शकहरूले पनि बुझ्नुभयो होला। त्यहाँबाट मैले यसो सोचेँ कि म पनि लेख्न सक्छु कि भन्न खोजेँ। अनि मैले जाने एउटा यसो सोचेँ, अनि ठ्याक्क मैले राति लगभग लगभग हजुरको 11 11:15 बजे ठ्याक्क मैले लेख्न सोचेँ। अहिलेको बच्चाको मुखमा अनि तपाईँको चाहिने विद्यार्थीको रूपमा अनि एउटा चाहिँ तपाईँको हाम्रो बुढाबुढीको मुखमा पनि माया प्रेम त अब बुढाबुढीमा हुन्छ, लोग्ने स्वास्नीमा हुन्छ, गर्लफ्रेन्ड र बोयफ्रेन्डमा हुन्छ होइन सर। त्यस कारण मैले के लेखेँ त यसो सोचेँ, अनि यसो म लेख्छु त एउटा भनेपछि अनि के लेखेँ त मैले, तिमी हिरोइन म हिरो बनाउँला, कोहीले सोधे गर्लफ्रेन्ड भनौँला, ओइ चुम्मा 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 नभई हुन्न। अब हजुरको बाउले पनि आफ्नो छोरीलाई पनि माया गर्छ सर, आफ्नो चाहिने हजुरको चाहिने छोराले जाने आफ्नो आमालाई पनि माया गर्छ सर, बोयफ्रेन्ड र बोयफ्रेन्डले पनि गर्छ सर। त्यस कारणले मैले यो लेखम कस्तो होला त थेको भनेर ओइ चुम्मा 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 नभई हुन्न लेखेपछि मलाई यसो लाग्यो सायद त्यो राम्रै छ, त्यति नराम्रो कुनै नराम्रो शब्द त छैन भने त्यहाँबाट मैले लेखेँ। त्यहाँ लेख्दाखेरि जाने मैले अनि त्यस्तै अनि बिस्तारै बिस्तारै 2 दिनमा लगभग लगभग मैले भनौँ न हजुरको चाहिने 10वटा थेको लेखेँ। त्यहाँबाट लेखेपछि कस्तो हुन्छ त भने यो कम्पोज पनि मेरो फर्स्ट हो सर, अनि मेरो हजुरको चाहिने यो शब्द पनि फर्स्ट हो। त्यहाँ त मैले कस्तो होला त सोचेँ। त्यहाँबाट मैले एउटा हाम्रो राम्रो वरिष्ठ सङ्गीतकार भने सन्तोष सरलाई मैले सुनाएँ, कस्तो छ सर भने। उहाँ सन्तोष सरले ओहो सर तपाईँले साँच्चै लेख्नु भएको त हो सर, म हजुर जस्तो मान्छेलाई के गर्ने मलाई लाज लाग्यो सर भने। त्यहाँबाट मलाई जाने हाम्रो चाहिने एम चाहिने थापा हाम्रो एरेन्जर हुनुहुन्छ, उहाँले भन्नु कि यो चाहिने शब्द सङ्गीत राम्रो छ, अब हजुरले चाहिने यो गाउनु पऱ्यो। मैले भने सर प्लिज, मैले जिन्दगीमा गाएको छैन, यो लाइन मलाई थाहा पनि छैन सर, मैले पहिलो मेरो शब्द र कम्पोज हो, म गाउन सक्दैन, प्लिज सर मेरो स्वर पनि मिठो छैन भने। अनि उहाँले पनि होइन तपाईँले एकपल्ट ट्राई त गर्नुहोस् भने। ठ्याक्कै मैले ट्राई गरेँ। अब मलाई त्यो न सर, म त्यो कानमा गाउने त्यो लगाउँछ त्यो पनि थाहा थिएन सर, इयरफोन। त्यहाँबाट मैले जाने त्यो कसरी गाउनु पर्छ त्यो पनि थाहा थिएन सर भोकल। अनि मैले यसो ठ्याक्क म त्यहाँ गाउन लागेँ, त्यहाँ गाउँदा गाउँदा ट्याक्क पारेर हाम्रो भनौँ न वरिष्ठ गायककार समीक्षा अधिकारी आइपुग्नु भयो। समीक्षा अधिकारी आइपुग्नु भएपछि त्यहाँबाट उहाँले भन्नुभयो यो गीत कसको साह्रै मिठो छ, एकदम राम्रो छ। अनि भने मैले भने कि अब यो डमी हो, अनि बहिनी मैले गाउन लागेको मलाई लाज लाग्छ, प्लिज हजुर दुःख नमान्नुहोस्, हजुर जस्तो वरिष्ठ गायिका प्लिज मिक्सीमा गइदिनुहोस्, म एकछिन गाउँछु भने। त्यहाँबाट अनि हजुर समीक्षालाई यस्तो हो, योभन्दा समीक्षा आउनुभएको भोकलको बेलामा हो, उहाँभन्दा पहिले चाहिँ हाम्रो जाने खुइली भन्ने बहिनीले चाहिँ भोकल दिइसक्नु भएको थियो।
उहाँलाई चाहिँ किन गाउन लाउनु भयो नि तपाईँ यो? हजुर।
अनि त्यस कारणले गर्दाखेरि अनि मैले भने, अनि उहाँलाई भित्र पठाएपछि बत्ती निभाउन पठाएँ, मलाई लाज लाग्छ हेर्नुहोस् गाउने कहिले बत्ती निभाएर मैले यसो सोचेँ सक्छु सक्दैन भनेर ल गाउनुहोस् भन्नुभयो। त्यहाँबाट हाम्रो चाहिने यो तपाईँको हाम्रो यो डाइनामिक चाहिने स्टुडियोबाट जो दराम दराम अहिले हिट, अहिले लगभग सबै हिट गाना त्यहाँबाट अब हाम्रो तपाईँको हिट अब सिङ्गर गायककार हजुरको चाहिने दुर्गेश थापा दुश्मन हेरेको हेरै उहाँबाट यो चाहिने भएको। अनि दराम दराममा त्यसरी म पनि यसैमा दिन्छु, नत्र मैले जहिले पनि तपाईँको बबरमल सबभन्दा महँगो 18,000मा तपाईँको प्रिज्मा रेकर्डिङमा दिन्थेँ, नेपालको नम्बर 1 हो, लगभग लगभग सबैलाई दर्शकहरूलाई पनि थाहा होला, सङ्गीतकार गायककारलाई। त्यहाँबाट मैले त्यहाँ डाइनामिकमा चाहिने गाउँदाखेरि यो त एकदम राम्रो छ भन्नुभयो। हाम्रो मेरो भाइ दाङको भाइ चाहिने हाम्रो विमल भन्ने छ, त्यहाँ लक्ष्मण रेकर्डिङमा छ, ऊ पनि एकदम राम्रो छ दाइ गाउनुहोस् भन्नुभयो। त्यहाँबाट यो गीत फेरि मैले हाम्रो हरि चाहिने विमर्शीलाई हाम्रो यो बिस्ताराले पोल्यो भन्ने हाम्रो यो सर्जक हुनुहुन्छ, उहाँलाई चाहिने मैले भने यो कस्तो छ, होइन तपाईँले हान्नुपर्छ भन्नुभयो। त्यहाँबाट हाम्रो मिन सर हुनुहुन्छ, उहाँ पनि एकदम 14-15 सम्म कम्पोज गर्ने शब्द राम्रो। हाम्रो एउटा चाहिने सुमन भाइ हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँहरू पनि एकदम राम्रो छ दाइ, हजुरको एक्स्ट्रा आयो एकदम कुमार बस्ने जस्तो आयो भन्नुभयो उहाँले। त्यहाँबाट ओहो हो र अँ, त्यहाँबाट मैले साँच्चै मिठो गाएँ त भनेपछि मैले गीत गाइसकेर ठ्याक्क मिक्सिङ हुने बेलामा हाम्रो फेरि सल्यानको कृष्ण रेउलेजी आउनुभयो हेर्नुहोस्, ठ्याक्कै कृष्ण रेउलेजी आउनुभयो, उहाँ एकजना म्याडम पनि आउनुभएको थियो, त्यो मैले चिन्दैन को म्याडम। अनि सर म त जान्दैन, हजुरलाई चिनेको थिएन, हजुरलाई भेट्न पाएँ सर नमस्कार भने। कृष्ण सरले भन्नुभयो के गर्ने सर, अब अहिलेको जमानामा यही गीत छ, हाम्रो गीत चल्दैन, हाम्रो गीत नचलाए पनि हुन्छ, यही गीत ठिक छ सर, यो गजब राम्रो, यो त 100% ट्रेन्डिङ वानमै हुन्छ, यो राम्रो छ, कुनै नराम्रो यसमा चाहिँ विकृति मैले देखेन, चुम्मा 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 नभई हुन्न भनेको राम्रो सजिलो छ भन्नुभयो उहाँले। त्यहाँ त कृष्ण राउले पनि मलाई हात मिलाउनु भयो। लगभग ढाई घन्टा मिक्सिङमा बस्नु मेरो साथमा। लगभग यो तपाईँको 8 घन्टा मिक्सिङ गरेको यो हाम्रो विमल भाइले हेर्नुहोस् डाइनामिक स्टुडियोबाट। त्यहाँबाट मलाई खुसी लाग्यो। अनि सन्तोषले हिजो भन्नुभयो सर एकदम राम्रो छ, तपाईँ हिम्मतदार हो, यति कम समयमा तपाईँले 6-7 महिनामा यस्तो गीत गाउनुभयो, शब्द तपाईँको, सङ्गीत तपाईँको, अनि तपाईँको चाहिने आफ्नो गायक तपाईँको, त्यहाँबाट जाने अब युट्युब च्यानल मेरो जीवन केसी अफिसियलबाट आउँछ सर, मेरो मोनिटाइज भइसकेको छ, 45-46 मेरो चाहिने तपाईँको चाहिने सब्सक्राइब छ। अनि
त्यसमा आज चाहिँ भव्य सुटिङ हुँदैछ, म्युजिक भिडियो भव्य हुनेछ।
आज हाम्रो यो हजुर यो हाम्रो वसुन्धरा तपाईँको यो चाहिने दियालो भन्ने यो कटेजमा यो भव्य चाहिने हाम्रो लगभग चाहिने 40-45 जनाको उमा छ। अब हाम्रो हजुर मिडियाकर्मी पनि आउनु भएको छ, हेर्नु भएको छ, त्यो अनि राम्रै छ भन्नुभएको छ। मलाई हाम्रो जनताप्रति मलाई विश्वास छ, दर्शकप्रति कि यो गीत अवश्य पनि सबैजना दर्शकहरूले चाहिने मन पराइदिनुहुन्छ र मिडियाहरूले पनि मलाई साथ दिनुहुन्छ र हाम्रो जति काहीँ
जस्तो यो म्युजिक भिडियोमा तेजेन्द्र परियारलाई चाहिँ लिनु कारण चाहिँ
यो यस्तो छ चाहिने सर, यो हजुरले एकदम ठुलो राम्रो कुरा गर्नु के छ भने सर अहिलेको चाहिने यो उसमा माहौलमा के छ सर, अब राम्रो गायक गायिकाहरूलाई चाहिने राखौँ भने सर अब एउटा कुरा हामीले उनीहरूलाई त्यति चाहिने हामीले पारिश्रमिक दिन सक्दैनौँ सर होइन।
पारिश्रमिकको कुरा पनि आउँछ।
अब तपाईँको प्रियङ्काले अब 1 लाख लिन्छ सर, अब तपाईँको चाहिने पल्साले 3 लाख लिन्छ सर, अब त्योभन्दा अझ अनमोलले सर चाहिने अब खेल्दै खेल्दैन भन्छ सर।
पल्साले 2 लाख।
अब हामीले चाहिने उनीहरूलाई दिन सक्दैनौँ, हामी आर्थिक स्थिति कमजोर भएको एउटा सानो तल्लो कलमको हामी जाने यो गीत सङ्गीतमा भर्खर हिँड्न लागेका छौँ, डुल्न लागेका छौँ, हामीलाई त्यति थाहा छैन। यो मेरो पहिलो शब्द मैले अघि नै अग्रिम पनि भनिसकेको छु सर होइन। त्यसले कारण के छ त अब तेजेन्द्र पनि एउटा चाहिने राम्रो चाहिने अब यो फिल्डमा आएको मान्छे जसले जस्तो भने पनि उहाँलाई बाध्यता पर्छ खेल्ने अनुसार, अब गीत अनुसार उहाँलाई सुहाउँछ भन्ने कुरा मैले आफ्नो आत्मादेखि लिएर यो तेजेन्द्रलाई सुहाउँछ। उहाँले पारिश्रमिक पनि हजुरको 2-4 हजार दिए पनि भयो, ल पछि दिन्छु भने पनि भयो, खुसी लागेपछि भन्ने गर्ने उहाँले नाइ भन्नुहुन्न है, यो मलाई विश्वास छ है सर। त्यसपछि अब यो हाम्रो बहिनी यो ऋतु बस्नेत बहिनी पनि हजुरको चाहिने एकदम राम्रो छ होइन, उहाँलाई पनि यो पनि बहिनी हाम्रो सुर्खेतकै आफ्नै बहिनी हुनु रहेछ, मैले चिन्जान थिएन। उहाँले पनि भन्नुभयो म खेलिदिन्छु दाइ भने, मैले पैसा मसँग छैन, ठुलो बजेट, अब यत्रो खर्च यहाँ गरिरहेको छु भन्दाखेरि दाइ हजुर जे जस्तो आफ्नो मनले दिनुलाई दिनु होला, अब हजुर हाम्रो एउटै सुर्खेत जिल्ला हो, हामी एउटा चाहिने नेपाली हो, केही छैन, इच्छाले भन्नुभएको छ। मैले पनि चले ठिक छ, दर्शकले मन पराएर ठिक छ, यदि चल्न सकेन भनेपछि पनि बहिनी तपाईँलाई यो पालि नभए पनि म अर्कोचोटि हेरौँला भनेपछि उहाँ बहिनीहरू चाहिँ नि आज अझै पनि अहिले हाम्रो चाहिने लगभग आधा पनि हाम्रो पाठ सकेको छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब 10वटा टुक्का हो तपाईँको, लगभग पनि 8, 9, 10 पनि बज्न सक्छ होला। अब यो आज हाम्रो सकिएपछि हजुरको भोलि एडिट गराएर पर्सि या निकोर्सी चाहिने मैले यो गीत चाहिने फाल्ने कोसिस गरेको छु र सबै दर्शकहरूलाई मैले भन्दैछु, सबैलाई चाहिने श्रोताहरूलाई सबैले चाहिने मन पराइदिनु होला। म जीवन केसी, मेरो जीवन केसी अफिसियलबाट आउँछ हजुरको, म बस्ने चाहिने हजुरको यहीँ सामाकोसी हो र सबै दर्शकहरूले मन पराइदिनु होला र साथै हाम्रो क्यामेराम्यान सबैलाई चाहिने म धन्यवाद दिन्छु, टक्राउँछु, मेरो गीत हेरिदिनु होला र चाहिने केही चाहिने म प्रति चाहिने आशीर्वाद पनि गरिदिनु होला। यही भन्दै म आफ्नो दुई शब्द गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर समय दिनुभयो।
नमस्कार छ, नमस्कार, धन्यवाद हजुर।